किन हाम्रो लागि यो एनएचपिसी म भन्छु सराप। अनि जो जोले यो एनएचपिसी लायो नि, होइन, जो जोले लायो, कुन चाहिँ समयमा लायो, यो एनएचपिसी गरेर कतिवटा काउन्सिलरले होटेलहरू बनायो दार्जिलिङमा, कतिवटा काउन्सिलरले सिलगढीमा घरहरू किन्यो जिएनएलएफको टाइममा, उनीहरू दोषी हो। किनभने त्यति बेला जिएनएलएफको टाइममा एनएचपिसीलाई हुँदैन यो, तिमीहरूले हाम्रो यो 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 गरिदिनुपर्छ, हामीलाई 5% हामीले पैसा पाउनुपर्छ यहाँको जति जेनेरेट भनेको भए के हुन्थ्यो? आजसम्म हाम्रो त्यो फन्ड्स आएर हामीले देखरेख गर्नु सक्छौँ, तर इन्भाइरोमेन्टल ड्यामेजेस हामीले सहनु परिरहेछ, हाम्रो घरहरू वाइप आउट भइरहेछ, हामीले चाहिँ एक रुपियाँसम्म पाएको छैन।
देखरेख गर्नु।
हामीले आरटिआई गर्दा 630 crores annual, हरेक साल 630 करोड। त्यति बेला यो काउन्सिलरहरूले बुझेन। त्यति बेला एनजिओहरूले, मलाई थाहा छ, एनजिओहरूले हाम्रो यहाँ मिस काकुलीहरू भन्नेहरूले, मेरो टिचर हुनुहुन्थ्यो नर्थ पोइन्टमा, उनीहरूले एनजिओ लिएर यो टिस्टा ड्याम चाहिँ यो एनएचपिसीको ड्याममा चाहिँ अपोज गर्नुपर्छ भनेर यही काउन्सिलरहरूले चाहिँ उनीहरूलाई गएर धम्काएको हो। यो सत्य हो, त्यहाँको मान्छेलाई पनि थाहा छ सबै। अनि त्यो एक दुईजनाले चाहिँ कति सम्पत्ति बनायो, तर नष्ट चाहिँ कसलाई हुँदैछ? मलाई मेन कुरा हेर्नुहोस्, एनएचपिसी नभए
हजुर।
त्यो ड्याम खुल्ला बग्नु टिस्टालाई दिएको भए आजको दिनमा त्यो हाइवेको बगरको यो प्रब्लम हुन्थेन। अनि एनएचपिसीले होइन इमान्दारपूर्वक कि एक दुईजना लिडर जिएनएलएफको टाइममा कि गोजामुङको टाइममा राखेर उनीहरूले आफ्नो शर्त पुरा गर्नु मात्रै नगरेको भए एनएचपिसीले यति पैसा दिनुपर्छ एनुअली, रोड मेन्टेनेन्स, बगर मेन्टेनेन्स, वाल अपकिप, यो सबै गरेको भए आजको दिनमा यो एनएच 10 सुरक्षित हुन्थ्यो।
अहिलेसम्म चाहिँ बाटो।
सो म के भन्छु भन्दाखेरि जनताले चाहिँ बिर्सिँदैन। एनएचपिसीमा को कोले पैसा बनायो जनताले बिर्सेको छैन, बिर्सिँदैन।